नमस्ते, युवराज लामिछाने युट्युब च्यानलले हेर्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। आज पनि एउटा जानकारी छ, यो दुःखद जानकारी भन्न रुचाउँछु म चाहिँ, किनभने पछिल्लो समय हामी यो कोरोनाको त्रासमा छौँ। विश्वका हरेक मुलुकमा यसले आफ्नो पकड जमाएको छ। त्यसै गरी रोमानियामा पनि यसले छोडेको छैन भन्दा पनि हुन्छ। आजको लागि केही जानकारीहरू छ तपाईँहरूको लागि। आउनुहोस्, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि पछिल्ला अपडेटहरू तपाईँहरूको स्क्रिनसम्म आउनेछन्। साथीहरू, यो मुलुक, यो संसार नै एकदमै विकराल स्थितिमा गइरहेको छ। लाखौँजनाले ज्यान गुमाइसक्नु भएको छ आजको दिनसम्म। र वैज्ञानिकहरू, डक्टरहरू यो कोरोना भाइरसलाई कसरी विनाश गर्ने, कसरी योसँग लड्न सक्ने भनेर यसका एन्टिडोटहरूको खोजीमा हुनुहुन्छ, भ्याक्सिनहरूको खोजीमा हुनुहुन्छ। उहाँहरू तयारी पनि गरिरहनु भएको छ, अहिलेसम्म सफल हुनुभएको छैन। आशा छ भोलिका दिनहरूमा छिटोभन्दा छिटो यसलाई कसरी निर्मलीकरण गर्ने, कसरी योबाट बाँच्न सकिन्छ भन्ने कुराका उपायहरू अवश्य पनि अपनाइनेछन् र औषधिहरू, भ्याक्सिनहरू तयार हुनेछन्। आउनुहोस्, रोमानियाको जानकारी तपाईँलाई दिन्छु। भर्खरै प्राप्त जानकारी अनुसार 7216 जनामा कोरोना भाइरस भेटिएको छ यहाँ। त्यसमध्येमा 362 जनाले अलरेडी ज्यान गुमाइसक्नुभयो, यो दुःखद छ। 1217 जनाहरू उपचारपछि घर फर्किसक्नुभयो भने 245 जनाको अवस्था एकदमै क्रिटिकल रहेको भनेर यहाँका सञ्चार माध्यमहरू, त्यस्तै गरी वर्ल्डोमिटरले जनाएको छ। विश्वको तथ्याङ्क हेर्ने हो भने 20,18,351 जना है, 20,18,351 जनामा यसको सङ्क्रमण भेटिएको थियो। त्यस्तै गरी 1,28,062 जनाले ज्यान गुमाइसक्नु भएको छ त्यसमध्येमा, र 4,92,176 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। र यसको पकड भनेको पछिल्लो समयमा अमेरिकामा, स्पेनमा, इटालीमा, फ्रान्समा, जर्मनीमा, युकेमा बढिरहेको छ। त्यस्तै गरी चाइनाबाट यो सुरु भएको थियो भने चाइनामा अहिले लगभग त्यहाँको अवस्था सुध्रिँदो छ। जस्तो पहिलाको अवस्थामा भन्दा अहिले पछिल्लो समयमा धेरै कम कोरोना भाइरसका बिरामीहरू भेटिएका छन्। तपाईँहरू पनि रोमानियामा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, जहाँ भए पनि तपाईँको श्वास प्रश्वासमा समस्या देखियो भने, खोकी फुस्रो खालको लाग्ने, राति सुत्दाखेरि पसिना आउने है, अनि यस्ता खालका समस्याहरू देखियो भने नजिकैको अस्पतालमा सम्पर्क गर्नुहोला। रोमानियामा हुनुहुन्छ भने मैले हिजो अस्ति पनि भनेको थिएँ, 112 यहाँको इमर्जेन्सी सर्भिस हो। यहाँ मात्र होइन, युरोपभरि जति पनि युरोपियन युनियनमा आबद्ध देशहरू छन् त्यो देशको लागि त्यो नम्बरले काम गर्छ। यति भन्दै अहिलेलाई छोड्छु। आगामी अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त बाई, तपाईँको समय सुख रहोस्।